आगो कहिले अचानक लाग्दैन। पहिले धुवाँ उठ्छ, त्यसपछि गन्ध फैलिन्छ, अनि कतै एउटा सानो झिल्को देखिन्छ। तर यदि राज्यले त्यो झिल्कोलाई समयमै देखेन भने त्यो झिल्कोले एउटा गाउँ होइन, एउटा प्रदेश मात्रै होइन, मुलुक नै जलाउन सक्छ। आज मधेसले यही प्रश्न सोधिरहेको छ, आखिर हिंसा कसरी यति धेरै फैलियो? किन प्रशासनले समयमै रोक्न सकेन? किन नागरिकहरू आफ्नै घरभित्र असुरक्षित भए? र सबैभन्दा ठुलो प्रश्न, गएका 5 दिनसम्म सरकार कहाँ थियो? प्रधानमन्त्री बालेन्द्र शाह सरकारको नेतृत्वमा आउँदा जनताले एउटा फरक महसुस गरेका थिए। लागेको थियो अब निर्णय छिटो हुन्छ, प्रशासन चुस्त हुन्छ, राज्य नागरिकभन्दा एक कदम अगाडि हुन्छ। तर पूर्वी तराईको घटनाले अर्को चित्र देखाएको छ। तनाव बढिरहेको थियो, तर सरकारले समयमा नै किन त्यो देखेन? सुरक्षा निकायसँग यस्तो हुन सक्छ भन्ने सूचना थियो भनिँदैछ, तर त्यसलाई किन गम्भीरतापूर्वक लिइएन? यदि सूचना थिएन भने हाम्रो सुरक्षा संयन्त्र किन यति धेरै कमजोर छ? तपाईहरूलाई लाग्न सक्छ यी प्रश्न विपक्षीका हुन्, तर के स्वीकार्न पर्छ भने यी प्रश्न हरेक नागरिकका हुन्। गृहमन्त्री सुधन गुरुङले पद सम्हालेदेखि आफूलाई सक्रिय मन्त्रीका रूपमा प्रस्तुत गरेका छन्। कहिले सडकमा, कहिले चौकीमा, कहिले निरीक्षणमा। तर क्यामेराले देखाएको कृत्रिम सक्रियता र परिणाम दिने सक्रियतामा फरक हुन्छ कि हुँदैन? यो जवाब कसले दिने? किनभने गृहमन्त्रीको मूल्याङ्कन उहाँ कति ठाउँमा पुग्नुभयो भनेर हुने होइन, कति ठाउँमा हिंसा हुन लागेकोमा त्यो रोक्न सक्नुभयो भन्ने कुरा हुन्छ। के हालका गृहमन्त्री सुधन गुरुङ यो कुरा स्वीकार गर्न तयार छन् कि उनी पहिलो परीक्षामा नै पूर्ण असफल सिद्ध भएका छन्? यो किन भनिएको हो भने सरकारको पहिलो काम आलोचना रोक्ने होइन, हिंसा रोक्ने हो। आम नागरिकलाई त्रसित पार्ने होइन, सबैको मनबाट डर हटाउने हो, नागरिकलाई सुरक्षा दिनु हो। तर जब नागरिक आफै सरकार कहाँ छ भन्ने प्रश्न गर्न थाल्छन्, त्यो कुनै सामान्य प्रश्न मात्र रहँदैन। अर्को प्रश्न प्रधानमन्त्रीतर्फ जान्छ। बालेन्द्र शाहले बारम्बार नयाँ राजनीतिक संस्कृतिको कुरा गर्दै आएका छन्। उनी उत्तरदायी सरकारको कुरा गर्छन्, तर सङ्कटको समयमा नेतृत्वको वास्तविक परीक्षा भाषणबाट होइन, निर्णयबाट हुन्छ। यदि हिंसा रोक्न सकिएन भने, यदि प्रशासनले समन्वय गर्न सकेन भने, यदि नागरिकले राज्य कमजोर भएको महसुस गरे भने त्यसको राजनीतिक जिम्मेवारी कसले लिने? प्रधानमन्त्रीले कि गृहमन्त्रीले, कि फेरि कसैलाई दोष दिएर पन्छिने उपाय खोज्ने? यदि नागरिकले राज्यको उपस्थिति महसुस गर्न छोडे भने त्यो मुलुकको लागि खतराको घन्टी हो। पूर्वी तराईमा आगो कसले लगायो? स्वदेशी वा विदेशी? कुन शक्ति सक्रिय बन्यो भन्ने अनुसन्धानले अवश्य बताउनेछ। तर त्यो आगो समयमै किन निभेन? त्यो प्रश्नको उत्तर भने सरकारले आजै नागरिकलाई दिनुपर्छ। किनभने सरकारको सफलता सामाजिक सञ्जालको लोकप्रियताले मापन हुँदैन। सङ्कटको समयमा नागरिकले आफूलाई कति सुरक्षित महसुस गरे भन्ने आधारमा मापन हुन्छ। राज्यले प्रतिक्रिया भन्दा रोकथाम सिक्नुपर्छ। बालेनले प्रचार गर्नुभन्दा शासन गर्न सिक्नुपर्छ। र सबैभन्दा महत्त्वपूर्ण, गृहमन्त्री शक्तिशाली देखिनुभन्दा विश्वासयोग्य बन्न सक्नुपर्छ। किनकि जब राज्य समयमै बोल्दैन, सडक बोल्न थाल्छ र सडक बोल्न थालेपछि मुलुक स्वाभाविक रूपमा खतरामा पर्छ।